फिफा विश्वकप 2026 को हिजो रातिको र आज बिहानको कुरा गर्ने हो भने आयोजक राष्ट्रहरूको सफलताको दिन रह्यो। क्यानाडा जो सह आयोजक राष्ट्र थियो, पराजयको बावजुद नकआउट चरणमा प्रवेश गरेको छ भने अर्को सह आयोजक मेक्सिको नकआउट चरणमा प्रवेश गरिसकेको छ। हिजोको हाइलाइटको कुरा गर्ने हो भने दक्षिण कोरिया जो दक्षिण अफ्रिकासँग पराजित भएपछि बेस्ट अफ थ्रीको लागि वेट गर्नुपर्ने भएको छ, तर दक्षिण अफ्रिका इतिहासमा पहिलोपटक नकआउट चरणमा प्रवेश गर्न सफल भएको छ। हामीले स्कटल्यान्ड, बोस्निया हर्जेगोभिना र दक्षिण कोरियालाई वेटिङ लिस्टमा हेर्नेछौँ। बाह्रखरी मिडियाको यो विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। हाम्रो यस कार्यक्रमको प्रमुख प्रायोजक रेड बुल रहेको छ भने supported by Ripple, Arghakhanchi Cement, Current Noodles, KFC र होन्डा। कार्यक्रम सुरु गरौँ हाम्रो पाहुनाहरूको परिचयबाट। फुटबल विश्लेषक सञ्जीव मिश्रा हामीसँग सधैँ हुनुहुन्छ र आजको हाम्रो विशेष पाहुना हुनुहुन्छ श्रेयांश कार्की। उहाँ Nepal super लिगको अध्यक्ष हुनुहुन्छ, तर त्योभन्दा बढी हामी उहाँलाई एउटा स्पोर्ट्सम्यानको रूपमा चिन्छौँ।
Thank you.
बास्केटबलदेखि लिएर टेनिसका राम्रो खेलाडी र विगत नेपालमा सुपर लिगको तहल्का मचाउने एकजना मुख्य पात्र। स्वागत छ तपाईँलाई।
Thank you so much.
तपाईँबाट सुरु गर्छु। मलाई एकदमै इन्ट्रेस्टिङ लागेको चाहिँ last year FIFA World Cup 2022मा तपाईँ फाइनल म्याच हेर्नु भएको रहेछ है, कस्तो रह्यो त्यो अनुभव चाहिँ यहीँ पुगेर हेर्दाखेरि?
हजुर, एकदमै राम्रो अनुभव रह्यो, किनभने म चाहिँ खास फ्रान्सको सपोर्टर पनि हो। सो त्यसले गर्दाखेरि फर्स्ट 65 मिनट्स त खास रुम रुम जस्तो नै थियो, तर once Mbappe score that goal 2-1मा पनि त्यो एटमोस्फियर चाहिँ कम्प्लिटली चेन्ज भयो र पछि ड्र भएर पेनल्टी सुटआउट जानु जेलसम्ममा त बट जिरो पनि काम गर्न थालिसकेको थियो होइन, त्यस्तो नै अनुभव भयो। It was a very exciting match. I think हाम्रो रिसेन्ट हिस्ट्रीमा one of the most exciting finals नै होला। र पेनल्टी सुटआउटको लागि जब टस भयो, त्यो स्टेडियमबाट हेर्दाखेरि चाहिँ तपाईँको 80% अफ the stadium चाहिँ अर्जेन्टिना सपोर्टर, एउटा 5-7% चाहिँ डेन्सली बसेको चाहिँ एउटा गोल पोस्टको पछाडि चाहिँ फ्रेन्च सपोर्टर्स थियो। टस जितेर पेनल्टी सुटआउट अर्को साइडमा जाने बित्तिकै चाहिँ I knew that Argentina would be lifting the World Cup, किनभने त्यतातिर त फ्रान्स सपोर्टरको एउटा चुइका आवाज पनि सुनिन्थेन होला। बट कतार जस्तो ठाउँमा गएर एउटा भेरी वेल म्यानेज्ड इभेन्ट, मलाई इभन एज एन एक्सपिरियन्स, यसमा आजकल अब पहिले फुटबल हेर्दाखेरि खेल मात्रै हेरिन्थ्यो, अहिले आफै फुटबलमा लागेपछि म्यानेजमेन्टको एङ्गल, ब्रान्डिङको एङ्गल सबै कुरा हेर्दा एउटा एकदम कम्प्लिट एक्सपिरियन्स भएको थियो त्यो चाहिँ।
Very nice, very nice.
हजुर।
22को वर्ल्ड कपको फाइनल होइन। अब हामी अर्कै सह आयोजक राष्ट्रको कुरा गरौँ न। उता कतारले जति सफलता हात पार्यो होइन, मेक्सिको सह आयोजक राष्ट्र 3मा 3 विजय। हिजो रातिको मेक्सिको सफलतालाई त एकदमै एज अ होस्ट त ठुलो सफलता हो नि होइन?
पक्कै पनि अब मेक्सिकोले
चेकिया
चेकियालाई जुन पराजित गर्न सफल भयो होइन, ठुलो सफलता हो होइन, र ग्रुप फर्स्ट भएर पनि जान सफल भयो र एकदम राम्रो मार्जिनको भिक्ट्री पनि भयो होइन। त्यसले गर्दाखेरि नकआउट चरणमा कि सजिलो पनि सजिलो भन्दा प्लेयरको कन्फिडेन्स चाहिँ बढ्छ हेर्नुहोस् होइन। र यही म्याचमा चाहिँ अब हिजो जुन मार्जिन भएपछि कोचले चाहिँ 2006देखि जुन खेलिराखेका गोलकिपर छ ओचुवा, उसलाई चाहिँ अन्तिम 10-12 मिनट खेलाउन पनि फिल्डमा राख्न पनि इतिहास निर्माण, इतिहास राख्न र यो धेरै मेक्सिकनमा जुन फुटबल समर्थकहरू छ त्यो फुटबल समर्थकलाई जसरी वेट गरिरहेको हुन्छ त्यो प्लेयरले चाहिँ यो झन्डै झन्डै बिदाईको दिनहरू भनौँ न, र वर्ल्ड कपको त्यो स्टेजमा त्यो लास्ट मिनट भए पनि खेल्न पाउनु चाहिँ, होम क्राउडमा खेल्न पाउनु चाहिँ Big achievement.
एउटा इतिहास निर्माण भयो त्यहाँनिर होइन, आफ्नै होम क्राउडमा, होम ग्राउन्डमा होइन, त्यो इतिहास। Ronaldo र मेसी पछि तेस्रो खेलाडी जसले चाहिँ 6वटा विश्वकप लगातारमा खेल्न सफल भयो। अब ग्रुप एकको सबैभन्दा रोमाञ्चक खेलको कुरा गरौँ न, दक्षिण अफ्रिका र दक्षिण कोरिया। दक्षिण कोरिया जो चाहिँ एकदम ब्याड लक थियो मेक्सिकोसँग, अब गोलकिपरको एउटा अन्डरस्ट्यान्डिङ नमिल्दाखेरि गोल खान पुगेर पराजित भयो अस्तिको म्याचमा होइन। आजको खेलले चाहिँ अब गाह्रो पार्ला, बेस्ट अफ थ्रीमा पर्न पनि कति गाह्रो हुन्छ कि?
यो थर्ड भएर चाहिँ जुन आठवटा छनौट हुनेमा होइन, कोरिया अब -1मा छ होइन, त्यति गाह्रो चाहिँ नहोला होइन। तर हामीले जुन किसिमले म्याच चाहिँ आकर्षक हुन्छ भन्ने सोचेका थिएँ र कोरियालाई ड्र गरे, दक्षिण कोरियालाई ड्र गरे पुग्थ्यो र दक्षिण अफ्रिकाले जित्नै पर्थ्यो होइन। कुनै पनि टिमले चाहिँ जे ड्र गरे पुग्छ, मलाई 1 पोइन्ट चाहिँ सफिसियन्ट हुन्छ भनेर खेल्यो भने चाहिँ होइन, परिणाम यस्तो हुनसक्छ। र कोरिया मलाई लाग्छ होइन, जित्नको लागि त्यो म्याच चाहिँ जित्नको लागि खेले जस्तो चाहिँ अलि पनि फिलिङ भएको थिएन।
तपाईँले पनि हेर्नुभयो होला त्यो म्याच पक्कै पनि।
हजुर, हजुर।
आज बिहानको एक्साइटिङ म्याच थियो। 70% बल पोसेसन दक्षिण अफ्रिकासँग, फर्स्ट हाफमा मात्र 11वटा खतरनाक अट्याम्प्ट।
हो।
के भएको दक्षिण कोरियालाई?
अब रिसेन्ट टाइम्समा हेर्ने हो भने त खास दक्षिण कोरियाको एकदमै राम्रो वर्ल्ड कपमा कन्सटेन्टली राम्रो पर्फर्मेन्स भएको छ। Even when they were the host nation alongside Japan, they had a very good performance. So अब आजको दिनमा चाहिँ हामीले साउथ कोरियाबाट एक्सपेक्टेसन पनि अलि धेरै राख्छौँ होला, तर डेफिनेटली जुन ड्रले पनि उहाँहरू सेकेन्ड भएर पुग्थ्यो, 90th minute पछि 6 मिनट्स एडेड टाइममा पनि उहाँहरूले गोल हान्न खोजे जस्तो नदेखेर इनफ्याक्ट साउथ अफ्रिका चाहिँ अफेन्सिभमा थियो। So it was a very surprising performance. दाइले भने जस्तै अलिकति त्यो चाहनै नपुगेको जस्तो चाहिँ एउटा पर्फर्मेन्स चाहिँ भयो र अलिकति त्यो हेर्दाखेरि कोच पनि एकदम निराश देखिरहनु भएको थियो, त्यो एउटा एनर्जी लेभल नै अब which sometimes in sports happens होइन। अब जित र हार भने कहिलेकाहीँ नम्बर 1 र नम्बर 100मा पनि भन्न सकिन्न।
त्यो भनेको दक्षिण कोरियाको जुन परिचय छ, जुन मान्छेले एकदम फाइटिङ स्पिरिट भएको टिम छ, त्यो देखेन होइन।
हजुर।
र तपाईँलाई के लाग्यो, जुन सन ह्युन छ होइन, मेन की प्लेयर, अब भेटरान त भइ नै सक्यो, फर्स्ट इलेभेनमा नराख्दाखेरि अलिकति बिग्रियो कि?
अब यस्तो कुराहरू चाहिँ अलिक ट्रिकी कल नै हुन्छ। अब भन्न त Son Heung-min might have become popular किनभने उसले इन्टरनेसनली चाहिँ लिग्समा अलिकति रिप्रेजेन्ट गर्यो। Some of the younger Korean प्लेयर्सहरू पनि हेर्दा त राम्रै छ र एज फ्याक्टरले गर्दाखेरि कोचले I'm sure केही न केही रिजनले गर्दा नै लिएको डिसिसन होला यो। तर definitely Son Heung-min makes a big global impact र बाहिर खेल्दाखेरि एउटा अलिकति कोरियालाई सपोर्ट पनि अलिकति बढी हुन्थ्यो होला।
अलिकति तपाईँ के भन्नुहुन्छ, सनलाई चाहिँ फर्स्ट हाफमा नहाल्दाखेरि त्यो निर्णय नै थियो, मतलब चाहिँ त्यो रणनीतिक पार्ट थियो?
एजको फ्याक्टरले गर्दाखेरि अब जुन फाइटिङ स्पिरिट हुनुपर्थ्यो, जुन फाइट गर्थ्यो कोरियाले, त्यो फाइटको लागि गर्दाखेरि यङ प्लेयरहरूलाई राखेको हुन्छ। त्यो राख्दाखेरि नै झन् के देख्यो भने जुन जे नहुनु पर्ने हो, कोरियाको जुन स्पिरिट हुन्थ्यो त्यो नै ल्याक भयो कि तपाईँको स्पिरिटै भएन कि लास्ट 30 मिनट, लास्ट 20 मिनट्स त स्पिरिट, फाइटिङ स्पिरिटै नभएको जस्तो थियो। त्यो जुन गोल गर्नको भोक नभएको, जितको भोकै नभएको जस्तो देखेँ।
अब ग्रुप बीको कुरा गरौँ न, स्विजरल्यान्डले सह आयोजक राष्ट्र क्यानाडालाई हरायो 2-1ले, तर पनि क्यानाडा चाहिँ अब बेस्ट गोल स्कोरमा 4 अङ्कको साथ अगाडि बढेको छ होइन। स्विजरल्यान्ड त डिजर्भ थियो होइन, आयोजकको हिसाबमा क्यानाडालाई यसरी सेकेन्ड राउन्डसम्म पुग्नलाई के भन्नुहुन्छ?
क्यानाडाले सेकेन्ड म्याचमा जुन हाइटीलाई जुन किसिमले यो गोल गरे नि, जुन मार्जिनले जित्यो नि क्यानाडाले, त्यो 6-0को
6-0 अगेन्स्ट कतार।
कता
कतारलाई जुन जित्यो नि, त्यो नै मलाई लाग्छ होइन सेकेन्ड राउन्ड जानको लागि सफिसियन्ट हो कि। आजको म्याच लुज भए पनि 6-0 ठुलो अन्तरको जित हो, कतारलाई जित्यो होइन। त्यसले गर्दाखेरि चाहिँ के आज हार हुँदाखेरि पनि माथि पुग्न सफल भयो।
तर यहाँनिर सबैभन्दा बढी हामीले सम्झिनुपर्ने एउटा देश छ बोस्निया हर्जगोभिना, जसले चाहिँ कतारलाई 2-1ले पराजित गरेर चाहिँ टप थ्रीमा चाहिँ बस्यो। तर 4 अङ्क भएको हुनाले कतारसँग, I mean क्यानाडासँग चाहिँ अब गोल मार्जिनले चाहिँ तल पर्यो, तर 4 अङ्क भएको हुनाले बेस्ट थ्रीमा चाहिँ उसको 99% सम्भावना छ भनिएको छ। बोस्निया हर्जगोभिना जसले इटालीलाई पन्साएर चाहिँ यो यसपालिको वर्ल्ड कप खेलिरहेको थियो, के भन्नुहुन्छ तपाईँ?
वर्ल्ड कपमा। हजुर। बोस्निया मेरो विचारले जहिले पनि अब स्ट्रङ टिम नै हो। 4 अङ्कमा तपाईँले भने जस्तै 99% त क्वालिफाइड नै हो। आजको दिनमा हामी साउथ कोरिया चाहिँ 3 पोइन्टमा पनि even they have a chance. So 4 पोइन्टमा त डेफिनेटली बोस्निया जान्छ नै होला र त्यो टिम अगाडि पुग्दा एउटा रौनक एउटा राम्रै नै हुन्छ होला। There are some star players, Edin Dzeko छ होइन, ऊ पनि अब लास्ट वर्ल्ड कपै हो उसको लागि पनि, सो इल बी एक्साइटिङ। र मलाई चाहिँ यो वर्ल्ड कपमा एउटा सबभन्दा चाहिँ जुन यो तिनटै होस्ट नेसन पनि अब क्वालिफाई गरिसकेको छ, भर्खर हामीले क्यानाडाको पनि कुरा गऱ्यौँ, म चाहिँ I think this is for football it's very good. किनभने यसो हेऱ्यो भने अमेरिका क्यानाडामा त्यतिको फुटबल कल्चर छैन भनिन्छ, तर एट the same time हेऱ्यो भने अमेरिकालाई हेऱ्यो भने sports culture one of the highest भएको एउटा कन्ट्री हो।
छैन,
सो यसले जुन बेनिफिट दिन्छ ओभरअल फुटबललाई नै, त्यसमा चाहिँ यो तिनटै होस्ट नेसन अगाडि जाँदा मेक्सिकोमा डेफिनेटली एउटा फुटबलको कल्चर एउटा भाइब छ, तर अमेरिका र क्यानाडामा पनि यो आयो भने चाहिँ ग्लोबली फुटबललाई अझ एउटा वान बिग लिप जस्तो नै हुन्छ होइन। सो I think यो होस्ट नेसन्सको कुरा चाहिँ मलाई एकदम चित्त बुझेको छ।
एकदम सही कुरा।
होइन, I agree with Shreyansh होइन। तिनवटा होस्ट कन्ट्री हुँदाखेरि पनि तिनैवटा होस्ट कन्ट्री चाहिँ सेकेन्ड राउन्ड जान सक्नु भन्ने चाहिँ यो फुटबलको लागि, होस्ट हुनुको लागि, यो फुटबलको लागि चाहिँ I think big achievement.
अब ब्राजिलको कुरा गरौँ न, हिजोको सबैभन्दा एक्साइटिङ म्याच होइन, 3-0 against Scotland. अब ब्राजिलकोमा चाहिँ अब जुन गोल गर्यो भिनिसियस जुनियरले होइन, लिगको 3 म्याचमा गोल गर्ने तेस्रो ब्राजिलियन। ब्राजिलको यो 2002 पछि जुन भोको छ वर्ल्ड कप जित्ने होइन, यसपालिको ब्राजिललाई कसरी हेर्नु भएको छ?
ब्राजिल पक्कै पनि पहिलो म्याचमा मोरक्कोसँग बराबरी हुँदाखेरि सबैले ब्राजिलमाथि आलोचना, सबै फुटबल प्रेमीहरूले ब्राजिल अलिक कमजोर भयो कि भने। हुन त ब्राजिल नाइन पहिला धेरै अघिको ब्राजिल जस्तो अहिले त्यति ब्राजिल छ त्यो भन्नु ब्राजिल कमजोर होइन कि अरू देशहरू राम्रो भएको। तर यो अहिले हाल यो हाल्यान्ड, एम्बापे, मेसी, केन, यो ह्यारी केन जसरी चम्किरहेको छ नि, हामीले एउटा नाम छुट्याउन नहुने नाम चाहिँ उहाँ भिनिसियस जुनियर प्रत्येक म्याचमा गोल गर्न सफल भएको छ यो होइन।
भिनिसियस जुनियर।
यो चाहिँ fifth Brazilian player to score group म्याचमा प्रत्येक म्याचमा गोल गर्ने चाहिँ फिफ्थ प्लेयर भएको छ। रिभाल्डो, रोनाल्डो, रोमारियो, जर्जिनो पछि भिनिसियस भएको छ। र ब्राजिलको पुरै म्याचै त्यसमा डिपेन्ड भएको जस्तो सबैतिरबाट एसिस्ट पनि गरेको हुन्छ, गोल गरेर पनि हुन्छ र लेफ्ट विङ्गर खेलेको हुन्छ, नम्बर 10 पोजिसनमा पनि पुगेको हुन्छ। प्रोपरली यो टिमको लागि चाहिँ सबभन्दा भाइटल प्लेयर भएको छ होइन। र ब्राजिलले यो जुन पहिलो हाफमा नै जुन गोल निकाल्न सफल भइरहेको छ, त्यसैबाट चाहिँ ब्राजिलको बाँकी गेमहरूलाई पनि यसले चाहिँ धेरै मोटिभेट चाहिँ गरेको छ। हेर्नुहोस्,
अब ब्राजिलको कुरा गर्दाखेरि अब तपाईँ पनि पक्कै ब्राजिल फुटबल हेर्नु भयो होला होइन। अब तपाईँ लन्डनमा चाहिँ स्टडी गर्नुभएको, त्यहाँको चाहिँ स्पोर्ट्स कल्चर राम्ररी बुझ्नु भएको छ।
हजुर।
ब्राजिलको कुरा गर्दाखेरि नि नेमार जसलाई हिजो बल्ल बल्ल चाहिँ सब्सटिट्युटमा प्रवेश गर्यो र नेमार मैदानमा छिर्न साथै इतिहास बनिहाल्यो। चौथो ब्राजिलियन खेलाडी जसले चाहिँ चारवटा चाहिँ वर्ल्ड कप लगातार खेल्यो। यसअघि चाहिँ पेले, काफु र रोनाल्डो मात्रै रहेछ, चौथो खेलाडी भयो होइन।
हजुर।
ब्राजिल कहाँसम्म पुग्न सक्छ जस्तो लाग्छ तपाईँलाई यो विश्वकप?
मलाई चाहिँ अलिकति कस्तो लाग्छ भने ब्राजिल यो पालि पनि क्वार्टर फाइनल्सभन्दा अगाडि चाहिँ जान गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। जस्तो हामीले 2-3 वर्ल्ड कप पहिले कुरा गऱ्यौँ भने अर्जेन्टिना अलिकति विक, ब्राजिल स्ट्रङ्गर टिम जस्तो देखिन्थ्यो। आजको कन्टेक्समा हेऱ्यो भने अर्जेन्टिना धेरै स्ट्रङ टिम भएर आइसक्यो। ब्राजिल मेरो विचारले स्पेसली विथ नेमारको एब्सेन्स, किनभने उसले अब बाँकी म्याचेस खेले पनि ऊ फुल्ली फिट त मेरो हिसाबले छैन नै। सो त्यसले गर्दाखेरि एउटा नेमारको एब्सेन्समा डेफिनेटली भिनिसियस जुनियरले चाहिँ एकदम he is getting to play freely होइन। त्यसले गर्दाखेरि उसको पर्फर्मेन्स राम्रो भए पनि मैले ब्राजिललाई सेमी फाइनल स्टेजतिर चाहिँ मैले पिक्चर गरिरहेको छुइनँ।
यही ग्रुपको कुरा गरौँ। अब स्कटल्यान्डसँग 3 पोइन्ट पनि छ होइन, आज पराजित भए पनि बेस्ट थ्रीको चान्स चाहिँ छ भने हाइती चाहिँ विश्वकपबाट बाहिरिसक्यो। अब सबैभन्दा इन्ट्रेस्टिङ अर्को म्याचको कुरा गरौँ, मोरक्को जसले ब्राजिललाई उछिनेर 7 पोइन्ट बराबर भए पनि गोल स्कोरले उछिनेर चाहिँ टेबलमा टप भयो। मोरक्को र हाइती
मोरक्को एकदम राम्रो टिम छ होइन। युरोपको टप क्लबका की प्लेयरहरू मोरक्कन टिममै सबै कति प्लेयरहरू, सबै प्लेयरहरू प्राय युरोपको टप क्लबको छ, चर्चित क्लबको छ होइन। र आजको म्याच पनि, जुन हिजोको म्याच पनि होइन, 4-2 2-2 बराबरी भयो होइन।
4-2 को एकदम कन्भिन्सिङ विन छ।
त्यसपछि 4-2 सेकेन्ड हाफमा फेरि गोल गरेर। र अर्को प्लस पोइन्ट के छ, इस्माइल साइबारीले होइन प्रत्येक म्याचमा गोल गर्न सफल भएको छ हेर्नु होइन। र डिफेन्सिभ लाइन, डिफेन्स एकदम अर्गनाइज, 2 गोल भयो होइन, तर अर्गनाइज डिफेन्स अन्य टिमको तुलनामा। त्यस कारणले गर्दाखेरि होइन मोरक्को गोल डिफरेन्सको आधारमा ब्राजिलसँग पछि भयो। ब्राजिलसँग फिफा ऱ्याङ्किङमा पनि एक अङ्क मात्र अफ्रिकन टिम कुनै माथिल्लो स्तर त्यसमा अब गएको विश्वकपमा पनि सेमिफाइनलमा
यसपालि अगाडि बढ्न सक्ने टोलीमा पर्छ त्यो पनि,
हजुर।
त्यो भएको थियो होइन। भन्दाखेरि यो वर्ष पनि क्वार्टर फाइनल, सेमिफाइनल पुग्ने सम्भावना छ। तर राउन्ड अफ 32बाट स्टार्ट यो वर्षको वर्ल्ड कप भएको कारण नकआउट चरण एक चरण थप हुन गएको कारणले कोसँग पर्छ त्यसमा पनि डिपेन्ड हुन्छ।
त्यसमा भर पर्छ।
हजुर,
अब हाइतीको लागि चाहिँ हामीले एउटा सम्मानजनक बिदाई कहाँनिर भन्नुपर्छ भन्दाखेरि मोरक्कोसँग दुईचोटि अग्रता लिन सफल भयो, यो चाहिँ सम्मानजनक बिदाई भयो हाइतीको।
हो।
ओके, हामीले हिजो बेलुका र आज बिहानको कुरा गऱ्यौँ। अब हामी एउटा हाम्रो विशेष प्रस्तुतितर्फ लाग्छौँ।
तपाईलाई थाहा छ, बजेट, लगानी र अर्थतन्त्रको बृहत मापनमा फिफा विश्वकप 2026 विश्व खेलकुद इतिहासकै सबैभन्दा विशाल र महँगो प्रतिस्पर्धा बनिरहेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेको यस महासङ्ग्राममा यसपटक 48 राष्ट्रको उपस्थिति छ। टोलीको सङ्ख्यामा भएको यो ऐतिहासिक वृद्धिले विश्वकपको समग्र आर्थिक आकारलाई अकल्पनीय रूपमा विशाल बनाएको छ। अब तपाईँको मनमा प्रश्न उठ्न सक्छ, यत्रो ठुलो आयोजनाबाट विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कति रकम भित्र्याउँछ होला त? यसको जवाफले सायद तपाईलाई आश्चर्यचकित पार्न सक्छ, किनकि फिफाले सन् 2023 देखि 2026 सम्मको 4 वर्षको व्यावसायिक चक्रमा कुल 13 देखि 14 अर्ब अमेरिकी डलर आम्दानी गर्ने प्रक्षेपण गरेको छ। सन् 2026 को वर्षमा मात्र 8.9 अर्ब डलर आम्दानी हुने अनुमान छ। यो भनेको कतार विश्वकप 2022 को तुलनामा झन्डै 56% ले बढी हो। अब कुरा गरौँ आम्दानीका मुख्य स्रोतहरू के के हुन् त। पहिलो हो प्रसारण अधिकार अर्थात् टिभी राइट्स। विश्वभरका टेलिभिजन सञ्जालहरूलाई खेल देखाउने अधिकार बेचेर फिफाले करिब 3.9 अर्ब डलर कमाएको छ। दोस्रो हो टिकट र हस्पिटालिटी। यसपटक उत्तर अमेरिकाका रङ्गशालाहरूको दर्शक क्षमता अत्यधिक ठुलो छ। कतार विश्वकपमा टिकटबाट 950 मिलियन डलर सङ्कलन भएकामा यसपटक त्यसको 3 गुणा बढी अर्थात् करिब 3 अर्ब डलर उठ्नेछ। यसका साथै मार्केटिङ र प्रायोजनबाट 2.8 अर्ब डलर अनि लाइसेन्सिङ जस्ता अन्य व्यावसायिक कामबाट करिब 0.2 अर्ब डलर थपिनेछ। प्रतियोगिता जति भव्य छ, पुरस्कार राशि पनि त्यति नै लोभलाग्दो छ। फिफाले पुरस्कार र टोली तयारीका लागि कुल 724 मिलियन डलर छुट्याएको छ। अघिल्लो संस्करणभन्दा यो 50% ले बढी हो। विजेता राष्ट्रले 50 मिलियन अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 60 करोड नेपाली रुपैयाँ हात पार्नेछ। समूह चरणबाटै बाहिरिने टोलीले समेत कम्तीमा 10.5 मिलियन डलर अर्थात् करिब 1 अर्ब 38 करोड रुपैयाँ सुनिश्चित गर्छन्। त्यसमाथि यस महाकुम्भको प्रभाव खेल मैदानमा सीमित रहने छैन। अध्ययनहरूका अनुसार यो विश्वकपले आयोजक राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिको अर्थतन्त्रमा 40 देखि 80 अर्ब डलरसम्मको आर्थिक गतिविधि सिर्जना गर्नेछ। यसबाट विश्वभर 8.5 लाख मानिसले पूर्णकालीन रोजगार पाउनेछन्। विगतका विश्वकपहरू एउटा देश वा सीमित सहरहरूमा आयोजना गरिन्थे, तर यसपटक सिङ्गो उत्तर अमेरिकी महाद्वीप फुटबलमय बनेको छ। 16 फरक फरक सहरमा कुल 104वटा रोमाञ्चक खेलहरू खेलाइने हुँदा बजेट, पूर्वाधार, पर्यटन र अर्थतन्त्रको दृष्टिकोणले यो प्रतियोगिता मानव इतिहासकै सबैभन्दा अद्वितीय महोत्सव साबित हुँदैछ।
हुन त अब यो वर्ल्ड कप हो, यसको त वर्ल्डकै सबैभन्दा धेरै बजेट यसमा हुने भइहाल्यो। तपाईँ नेपाल सुपर लिगको अध्यक्ष हुनुहुन्छ होइन, नेपालमा तेस्रो संस्करण सम्पन्न पनि भइसक्यो, चौथोको लागि तपाईँले तयारी गरिसक्नुभयो। भनेपछि बजेटको जुन आकार अथवा जुन प्रक्रिया छ नि उस्तै उस्तै हो नि होइन, कति गाह्रो सजिलो के हुन्छ एनएसएल चाहिँ?
डेफिनेटली प्रति प्रक्रिया चाहिँ उही नै हो, तर जुन हामीले अमाउन्टको कुरा गर्छौँ त्यसमा चाहिँ अब मेजर डिफ्रेन्स भइहाल्छ। आजको दिनमा FIFA has more members than even the United Nations, so that just speaks volume of the global extent of the World Cup. Yes, हाम्रो लोकली चाहिँ धेरै चुनौतीहरू छन् र सबभन्दा जहिले पनि एउटा फाइनेन्स नै रहन्छ, किनभने आजको दिनसम्म त्यतिको कम्पनीजहरूलाई स्पोन्सर गर्ने कल्चर पनि थिएन। त्यही कुरा आजको दिनमा एनपिएल र एनएसएलले गर्दाखेरि अलिकति चेन्ज भइरहेको, प्राइभेट इन्डस्ट्रीलाई अलिकति इन्ट्रेस्ट, त्यो कुराले गर्दाखेरि अलिकति सहज चाहिँ ओभर the years भइ नै रहेको छ।
जस्तै फर्स्टमा, सेकेन्डमा र थर्ड पुग्दाखेरि त्यो प्रायोजकहरू आम्दानी भित्रिने तरिकाहरू, त्यो कल्चरहरू चेन्ज भएको केही महसुस हुन्छ?
यस, महसुस हुन्छ, तर कस्तो भने मैले भनिहालेँ यो प्राइभेट इन्डस्ट्रिजको तर्फबाट चाहिँ अझ हाम्रो सपोर्ट ग्रोइङ छ, तर हामीले एनएसएललाई हरेक वर्ष ठुलो बनाउनको लागि there are so many elements. अब for example production and broadcast, अब यो कुराहरूको चाहिँ अझ पनि विकनेस छ। हामीसँग पुग्ने क्यामेरा छैन, राइट इक्विपमेन्ट छैन, राइट म्यान पावर छैन। सो त्यसले गर्दाखेरि हामी अगेन एउटा कुरामा अलिक सफल भइरहेछौँ, अरू कुरामा अब योपालि हामी होम एन्ड अवेसम्मको पनि कुरा गरिरहेछौँ। भनेपछि हामीलाई योपालिको चुनौती भनेको चाहिँ ब्रडकास्ट र प्रडक्सनलाई चाहिँ कसरी म्याचअप गर्ने भन्ने एउटा ठुलो चुनौती छ। ओभरअल अर्को हामीलाई योपालि चाहिँ सरकारले पनि एउटा एकदम हामीलाई मोटिभेट गरेर ल ठिक छ, हामी स्टेडियम्सहरूमा के चाहियो कसो चाहियो त्यो गरौँ, तर हामी होम एन्ड अवे जानु पर्यो भन्ने गरेर।
मैले सोध्न खोजेको चाहिँ जुन मेन कुरा त आम्दानी हो नि, स्पोन्सर हो जुन चाहिँ प्रोफेसनल लिगमा गइसकेपछि त्योतिर चाहिँ तपाईँहरू कतिको फाइदा अथवा कतिको सक्सेस भइसक्नु भयो?
हजुर, हेर्नुहोस्, अब स्पोर्ट्स भनेको कस्तो कुरा हो भने मैले पनि अब I been involved in this for over 6 years now र मैले धेरै रिसर्च चाहिँ गरिरहन्छु। इनिसियली यो क्यास कमाउने कुरो चाहिँ होइन, हामी आज एनएसएल भनेको घाटामै रहन्छ, तर के भने हामी चाहिँ इन्भेस्ट गर्न डराउँदैनौँ। चाहे एउटा स्टेप चाहिँ तपाईँको ट्रेडिसनल बिल बोर्ड्सबाट हामी एलइडी बोर्ड्सतिर जान्छौँ, नेपाली रेफ्रिजबाट we try to move towards international. So यो चाहिँ एउटा ब्रान्ड बिल्डिङको प्रोसेस हो। आइपिएल जत्रो प्रतियोगिता पनि तपाईँको क्लबहरू 8-9 वर्षसम्म नाफामा थिएनन्, होइन? सो हामीले पनि एउटा यो सर्ट टर्म प्लानले गर्दा होइन, र हाम्रो लागि एउटा मेजर चुनौती भनेको चाहिँ आजको दिनमा हामीले जबदेखि एनएसएल सुरु गरेका छौँ, भनौँ न 2020देखि, त्यो बेलासम्मदेखि नेपाली फुटबलै पनि अलिकति तल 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 गइरहेको जस्तो एउटा भनौँ न, जे कुरा पनि नेगेटिभ रहने त्यो एउटा भइरहेको छ।
डबल च्यालेन्ज भयो तपाईँहरूलाई।
एक्ज्याक्टली हजुर। तर त्यही कुरा अब नेपाली फुटबल र हामी त सँगै अगाडि बढ्छौँ। एनएसएल मात्रै माथि जाने, नेपाली फुटबल तल आउने हुँदैन। नेपाली फुटबल मात्रै माथि गयो भने एनएसएल पनि माथि आउँछ। तर यस, तपाईँले राइटली पोइन्ट आउट गर्नुभयो, आर्थिक एउटा चुनाव चाहिँ हामीलाई छ नै, होइन हजुर? But what we do not hesitate from is spending and making the league bigger. That's why यो वर्ष पनि हामी, it's a big leap. Football हामी सबैलाई थाहा छ, होम एन्ड अवेमै खेल्न पर्छ। It's important to connect with the local diaspora. हामीले काठमाडौँमा बुटोल र झापाको गेम गर्दाखेरि त्यतिको चार्म नहोला, त्यही कुरा झापामा लग्न सक्यो भने अथवा आफ्नो होम ग्राउन्डमा खेल्दाखेरि कम्युनिटीसँग कनेक्ट हुन्छ, उनीहरूलाई पनि त्यहाँको स्पोन्सर्सहरूसँग एसोसिएट हुन सजिलो हुन्छ।
तर कतिको च्यालेन्ज हुन्छ, किनकि अब हामीले काठमाडौँमै गरिरहँदाखेरि जस्तै एनपिएल 28 दिनमा सकेर छ, होइन? तपाईँले पनि अहिलेसम्म काठमाडौँ गर्नुभएको छ, होम एन्ड अवे 4 महिना, र तपाईँले भनिरहनु भएको छ कि हामी लसमै छौँ भनेपछि यो त बिग च्यालेन्ज भयो नि, होइन?
हजुर, it is a big challenge. मलाई चाहिँ के लाग्छ भने यो च्यालेन्ज हामीले एक्सेप्ट गरेनौँ भने त will also fizzle out, हेर्नुहोस्, होइन? किनभने फुटबलको, unlike cricket, which is more designed for a franchise league, फुटबलमा चाहिँ एउटा प्रोफेसनल लिग भने home and away, certain duration, certain number of matches, certain number of teams, यो क्राइटेरियाहरू त छन्, होइन? सो हामी बिस्तारै त्यो रोड म्याप फलो गरेनौँ भने त आजको दिनमा हामी we are as good as any प्रतियोगिता इन नेपाल। तर हामी यो डिरेक्सनमा लाग्यौँ भने चाहिँ भोलि हामीले नेपालको फुटबलको लागि एउटा ठुलो कन्ट्रिब्युसन गरेका हुन्छौँ। फाइदा बेफाइदा आफ्नो ठाउँमा छ, होइन? तर नेपाली फुटबलको लागि चाहिँ म धेरै खेलाडीहरूसँग कुरा गर्दा पनि, दाइ, होम एन्ड अवे जान पर्यो, होम एन्ड अवे चाहियो, लामो टुर्नामेन्ट चाहियो भन्ने उनीहरूको पनि एउटा चाहना नै हो।
ठिक छ, जस तपाईँले ठुलै चुनौती लिनुभएको छ, त्यो सफलतातिर जाओस्, होइन? यही प्रसङ्गमा अहिले वर्ल्ड कप चलिरहेको हुनाले यो जुन हाइड्रेसन ब्रेक भनेको छ नि, त्यसले चाहिँ कमर्सियली एकदमै बढी बेनिफिट दिइरहेछ भन्छ, त्यस्तो खालको अब नेपालमा पनि एप्लाई हुन्छ?
Maybe if the World Cup can, why can't NSL, होइन? मैले भनिहालेँ अघि नै पनि, मैले यो अमेरिकामा जुन स्पोर्ट्सको कल्चर छ, हामीले जुन सुपर बोलमा हाफ टाइम सो भन्छौँ, that's the biggest thing in sports, होइन? कमर्सियली हेर्दाखेरि एक्ज्याक्टली।
फिफाले गर्दैछ फाइनलमा यसपालि।
अब फुटबलमा तपाईँको भन्ने नै हो भने आजको दिनमा एनपिएल र एनएसएलकै कम्पेरिजन राखौँ अथवा any football league in cricket, क्रिकेटमा हरेक 6 बलपछि एडको स्लट छ, बिचमा विकेट गए एडको स्लट छ। यो कमर्सियल स्पोर्ट हो। फुटबल पहिल्यैदेखि चलिरहेको तरिकामा कमर्सियलाइजेसनको लागि there is very little space. Half time 15 मिनटको हुन्छ, त्यो बेलामा हामी सबै च्यानल चेन्ज गर्छौँ, होइन? तर यो हाइड्रेसन ब्रेकले चाहिँ अमेरिकाले एउटा कल्चर पनि बिल्ड गर्न खोजेको छ। तर अब एउटा हार्डकोर फुटबल एन्थुजियास्टलाई चाहिँ ए, this is slowing down the game भन्ने पनि एउटा फिलिङ पनि छ, होइन? सो हरेक कुराको प्रोज एन्ड कन्स हुन्छ।
मिक्स रिजल्ट आइरहेछ यसको, तर this is good for commercialize,
एक्ज्याक्टली। तर commercialise गर्न मेरो हिसाबले चाहिँ गर्न पर्ने नै कुरा हो। At the end of the day commercialize नगरिकन त कुनै पनि कुरा ठुलो हुँदैन। आज हामीले सुन्यौँ $750 million is the cash pool prize. Where is that coming from? It's coming because the sport is getting more commercialized, होइन?
right.
So हामी नेपालमा पनि maybe we'll experiment with things like this.
By the way, मैले सम्झिहालेँ, अब आजको दिन यस्तै पऱ्यो, आजै फिफाले एन्फालाई ब्यान गरेछ, सस्पेन्स। तपाईँको इभेन्टलाई फरक पर्छ कि पर्दैन?
यसले ओभरअल नेपाली फुटबललाई फरक पर्छ, तर मेरो बुझाइ अनुसार चाहिँ this is not a long term ban, होइन? यसलाई टेम्पररी ब्यान हो, जुनमा चाहिँ एउटा नेगोसिएसन टेबलमा बसेर गऱ्यो भने I think this ban should not last very long. हामीलाई अलिकति चुनौती पर्ने भनेको चाहिँ फरेन प्लेयर्सको केसमा हो, तर will figure out. यो हिजो मात्रै भएको कुरा, दुःखद खबर आयो, होइन? तर मेरो विचारले if the concerned bodies handle this well, I do not see this ban lasting very long.
एनएसएलको सुरुवाती अवस्थामा चाहिँ जुन कोभिड पछि भएको थियो होइन, कोभिड पछि हुँदाखेरि यहाँले चाहिँ एम्टी स्टेडियममा पनि खेल्नु, त्यो बेलामाको अनुभव तपाईँको कस्तो थियो? एनएसएल कसरी कस्तो थियो?
दाइ पनि you are very much a part of it दाइ, you been part of every NSL. त्यो बेलामा एउटा च्यालेन्ज के थियो भने सुरुमा त हामी यो पर्मिसन लिनुमा मात्रै पनि हामीलाई धेरै गाह्रो थियो र त्यो बेलाको अध्यक्षज्यू हाम्रो कर्म छिरिङज्यू र म चाहिँ सँगै कुरा गरेर चाहिँ ल संसारभरि फुटबल खेलिरहेछ, नेपाल किन नहुने भन्ने कुरा हामीले एउटा त्यो चुनौती लिएर हामीले अगाडि बढेकै हौँ।
कोरोनाले कोही मान्छे घरबाट बाहिर ननिस्किरहेको अवस्थामा फुटबल खेलाउनु भयो तपाईँले।
हजुर। र त्यो बेलामा हाम्रो मन्त्रालयको एउटा सचिवजीका पनि पुग्यौँ हामी। अनि उहाँले मलाई के भन्नुभयो भने, होइन, अहिले त के के कुराको त पर्मिसन दिइरहेछन्, तपाईँहरू फुटबल खेलाउने। मैले तपाईँ खेलकुदको सचिव होइन त, खेलकुद त संसारभरि भइरहेछ, सबैतिर फुटबल भइरहेछ, क्लोज डोर गरौँला, प्रोटोकल्स फलो गरौँला, तर किन नगर्ने? र हामीलाई अर्को एउटा के पनि थियो भने त्यो बेलामा सबैजना घरमा बसेर एउटा केही एक्टिभिटी थिएन। सो त्यो बेलामा गऱ्यो भने एउटा हाम्रो सेल्फिस मोटिभ चाहिँ एउटा पपुल्यारिटी पनि लिन्छ कि, because everybody will be watching it on TV भन्ने पनि थियो र we were very successful with that. तर अफकोर्स हेल्थको च्यालेन्जेस, सेफ्टी प्रोटोकल्स, पुलिसहरूलाई इन्भल्भ गरेर उहाँहरूलाई पनि एकदम हामीले यसरी हामीले प्रोटोकल फलो गरिरहेछौँ भनेर एकदम मिलाएर गऱ्यौँ। र यो कुरा हामीलाई पछि फिफाले पनि एउटा कभर गरिदियो उहाँहरूको म्यागजिनमा चाहिँ, जहाँ चाहिँ त्योभन्दा पहिले 2-3 वर्ष पहिलेसम्म त हामी 18 घन्टा लोड सेडिङ भोगिरहेको थियौँ, तर कोभिडको बेलामा चाहिँ हामी क्लोज डोर्समा बत्ती बालेर फुटबल भयो भन्ने एउटा इन्ट्रेस्टिङ एउटा कभरेज चाहिँ फिफाको म्यागजिनले पनि त्यो गर्दा थियो। So I think it was a risky, bold but successful move.
गजबको इभेन्ट थियो त्यो, होइन? ओके, अब हामी आज बेलुका र भोलि बिहानको प्रिभ्यू गरौँ। अब ग्रुप डीबाट जाउँ न। अब अमेरिका र टर्की, त्यसपछि पाराग्वे र अस्ट्रेलिया। अमेरिका र टर्कीको खेलको त केही पनि भ्यालु छैन, किनकि अमेरिका अलरेडी एन्ड 32मा गइसकेको छ, होइन? पाराग्वे आउट भइसक्यो। अब यो अवस्थामा अमेरिकालाई सजिलो होला, होइन? आफ्नो अब यस्तो सब्सटिट्युट खेलाडीलाई यस्तो टाइम दिने के होला?
अमेरिकालाई अब सजिलो त सजिलो भन्दाखेरि कस्तो भने, यस्तो कुनै पनि टिम चाहिँ नकआउट चरण जान अगाडि पनि म्याच गुमाएर आफ्नो म्याचको टुर्नामेन्टको जुन मोमेन्टम छ त्यसलाई चाहिँ लस गरेर जान चाहिँ चाहँदैन। केही प्लेयरहरूलाई चेन्ज गरेर चाहिँ तिनीहरूमा टिम लाइनअप गरेर भए पनि रिजल्ट चाहिँ लिन सक्छ। अब अर्को पाराग्वे र अस्ट्रेलियाको म्याच छ, होइन?
सबैभन्दा चाहिँ do or die match. Paraguay र अस्ट्रेलियाको दुवैको 3-3 वटा पोइन्ट छ र दुवैमा जो अगाडि, जसले जित्यो ऊ अगाडि जान्छ।
र म यसैमा आउँदैछु, दुवैको 3-3 पोइन्ट हुँदाखेरि होइन, सन् 1994 पछि होइन, सन् 1986देखि 94सम्म चाहिँ यो बेस्ट थर्ड जाने सिस्टम थियो होइन। त्यो सिस्टममा चाहिँ फेयर प्ले भएन भन्ने किसिमले गर्दाखेरि फेरि यो 32 टिम भयो र डाइरेक्ट 16 आउन थाल्यो होइन। र अहिले तपाईँको यसमा चाहिँ यहाँनिर फेयर के, भोलि यो म्याच बराबरी भयो भने दुवै टिम जान्छ, त्यसैले बराबरीको सम्भावना चाहिँ धेरै हुन्छ यहाँनिर होइन। र यसले चाहिँ के देखायो, फिफालाई पनि के सोच्न बाध्य गराउँछ भने भोलिको दिनमा यो अस्ट्रेलिया र पाराग्वेको म्याच सकेर होइन, बाँकी टिमले त फेरि अर्को वेट गरेर त्यो रिजल्ट हेरेर फेरि अरूले खेल्न सक्ने भयो नि। बेस्ट थर्ड हुनको लागि त हेरेर खेल्न सक्ने। अमेरिका र टर्की, पाराग्वे र अस्ट्रेलिया त एट ए टाइम भयो, सिमुल्टानियसली भयो, एउटै समयमा भयो होइन। तर अर्को अन्य ग्रुपकोले त हेरेर वेट गरेर खेल्न सक्ने भयो नि। त्यस कारणले गर्दाखेरि यो म्याच चाहिँ होइन पोजिटिभली लिएर जितेर 6 पोइन्ट लिएर जाउँ भन्यो भने कसैले जित्न सक्ला, पाराग्वेको सम्भावना पनि हुन्छ, पाराग्वेको म देख्छु होइन, होइन भने बराबरीको सम्भावना छ।
बराबरीमा चाहिँ यदि बराबरी भयो भने अस्ट्रेलिया चाहिँ इन हुन्छ होइन, पाराग्वे चाहिँ 3 नम्बरमा चढ्छ।
राइट।
किनकि एक गोलको मार्जिनमा चाहिँ अस्ट्रेलिया माथि छ।
गोल डिफरेन्स त्यो
यो ग्रुपमा +1 चाहिँ अस्ट्रेलिया छ, त्यसले गर्दाखेरि पाराग्वेलाई जित्नै पर्यो, अस्ट्रेलियालाई बराबरी भएर पुग्छ भनेपछि पाराग्वेको लागि चाहिँ do or die match भयो, एटलिस्ट जित्नै पर्यो।
जित्नै पर्यो। तर त्यो बेस्ट थर्डको कन्सेप्टको कारणले गर्दाखेरि if match draw होइन, दुवै टिम क्वालिफाइड हुने 99% भएको कारणले गर्दाखेरि म्याचेस होइन ड्र हुन सक्ने सम्भावना धेरै हुन्छ।
ओके, अर्को ग्रुपको कुरा गरौँ, ग्रुप ई को कुरा गरौँ। आइभोरी कोस्ट भर्सेस कुरासाओ। कुरासाओ त आउट भइहाल्यो होइन, अब भोजिन्हाको टिम हो, त्यसले आफ्नो एउटा लास्ट म्याचमा आफ्नो सम्मानको लागि राम्रो खेल्दा, तर आइभोरी कोस्टले चाहिँ जित्नुपर्छ। जित्यो भने चाहिँ यो 32मा, राउन्ड अफ 32मा सजिलै जान्छ यो म्याच।
सो आइभरी कोस्ट अब पहिले एकदम स्टार प्लेयर्स भएको, अहिले त्यत्तिको आइभरी कोस्ट चाहिँ अफ्रिकन कप अफ नेसन्समा नि हेर्नुभयो भने अलिकति पर्फर्मेन्स ठिकै मात्रै भइरहेको थियो। डेफिनेटली मलाई आइभरी कोस्ट चाहिँ माथि जान्छ नै जस्तो लाग्छ। तपाईँले भने जस्तो हाइटीले पनि पर्फर्मेन्स त राम्रै गरिरहेको छ होइन। This World Cup somehow even teams like Curaçao have been playing really well, Cape Verde been playing well. So clear winner भनेको चाहिँ कुनै पनि गेममा छैन। योपालि चाहिँ हाम्रो जुन यो 48 टिम्सको जुन एउटा मोडल यो इयर मात्रै इन्ट्रोड्युस भयो, यसमा चाहिँ एउटा विकर नेसनलाई एउटा पोइन्ट प्रुभ गर्ने एउटा प्लेटफर्म पनि भएको छ होइन यो। सो त्यसले गर्दाखेरि the World Cup is full of surprises.
But I do think that Ivory Coast will scrape through this.
Right, किनकि 4 पोइन्ट छ र यो पुलमा अर्को जर्मनी भर्सेस इक्वेडरको छ। इक्वेडर जो एक अङ्क मात्र लिएर बसिरहेको छ। अब जर्मनी त क्वालिफाई भइ नै सक्यो, होइन? यदि इक्वेडरले पोइन्ट लिन सक्यो, जित्न सक्यो भने चाहिँ आइभरी कोस्टलाई अलिकति समस्यामा पार्न सक्छ। इक्वेडरको लागि कति इम्पोर्टेन्ट होला जर्मनी विरुद्ध?
यो म्याच चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ, किनकि जर्मनी अलरेडी क्वालिफाइड भइसकेको छ, होइन? भनेपछि इक्वेडरले जित्नै पर्छ, जित्न नजिती त इक्वेडर क्वालिफाइड हुँदैन, होइन? भन्दाखेरि बेस्ट थर्डमा पर्नको लागि पनि जित्न पर्यो यहाँनिर। यतातिर आइभोरी कोस्टले रिजल्ट गेन गरेको एउटै टाइममा भने आइभोरी कोस्टले कुरासाओलाई जित्ने सम्भावना धेरै हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि इक्वेडरले जित्नै पर्छ, होइन? इक्वेडरले जित्नको लागि चाहिँ अब जर्मनी जित्नको लागि अब जर्मनीको दुईवटा वर्ल्ड कप भइसक्यो, राम्रो भइरहेको छैन, ग्रुप स्टेजबाट माथि जाँदाखेरि त्यो भएको छैन, होइन?
खेल्नेछ, जित्नको लागि खेल्नुपर्छ। ओके,
त्यस कारणले म्याच जर्मनीले आज पनि जितकै लागि खेल्छ र, होइन, इक्वेडरले फाइट गर्ला, तर जर्मनीकै पक्षमा रिजल्ट चाहिँ होला।
सेम यस्तै चाहिँ सिचुएसन छ ग्रुप एफमा। जापान र स्विडेन एकदमै टक्करको म्याच हुनेवाला छ, होइन? जापानको 4 अङ्क छ भने स्विडेनको 3 अङ्क।
3 अङ्क।
जापानले बराबरी गरेर पुग्यो, स्विडेनले जित्नै पऱ्यो भने चाहिँ यो म्याच पनि एकदमै स्विडेन त फेरि राम्रो त राम्रो खेल्यो, 5-1 ले जितेको थियो, तर दोस्रो म्याच जुन नेदरल्यान्डसँग 5-1 ले लुज भएपछिको स्थिति बिग्रेको छ। तपाईँ के भन्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ स्विडनै I think will progress. तर अब त्यही हो, जापानले तपाईँको ड्र खेल्न खोज्यो भने चाहिँ जुन हामीले कुरा गरिरहेछौँ त्यो चाहिँ एउटा 0-0 लो स्कोरिङ भएर जान सक्ने जापानको म सम्भावना देख्छु। तर स्विडन अल आउट जाँदाखेरि चाहिँ मलाई आज स्विडनले 3 पोइन्ट चाहिँ लिएर स्विडनै माथि जान्छ कि जस्तो लाग्छ।
अहिले ओपन ग्रुप भयो है यो, यतापट्टि अब नेदरल्यान्ड्स पनि 4 अङ्क नै लिएर बसिरहेको छ, खेल्दैछ ट्युनिसियासँग, ट्युनिसिया चाहिँ आउटै भइसकेपछि नेदरल्यान्ड्सको लागि पनि जित्नै पर्यो अथवा ओके टप टेबलमा बस्नु पर्यो।
हजुर, टप हुनलाई जित्नै पर्यो।
ग्रुपको तुलनात्मक रूपमा अलिक कमजोर टिमसँग भएको कारणले गर्दाखेरि ट्युनिसियालाई नेदरल्यान्डले पराजित गर्ने सम्भावना धेरै हुन्छ, हेर्नुहोस्, होइन? त्यस कारणले नेदरल्यान्डले विन गर्छ। जापान र स्विडेनकै म्याच, होइन, सबभन्दा क्रुसियल हुन पुग्छ, होइन? ग्रुप सेकेन्ड भएर को जाने भन्ने किसिममा, होइन? त्यस कारणले गर्दाखेरि स्विडेन अब जापानले कोरियाले जस्तो फाइट गर्यो भने त जित्दैन, हेर्नुहोस्, होइन? एसियनले कोरियाको जुन पर्फर्म हिजो भयो त्यो चाहिँ हुनु भएन, होइन? तर जापानले जापानिज टिम एकदम फास्ट एट्याक गर्न सक्छ। जापानिजले दुई म्याचमा जसरी एट्याक गर्यो त्यो म्याच एट्याक गर्ने हो भने कम्तीमा जापानले ड्र गर्न सक्छ, होइन भने स्विडेनकै सम्भावना बलियो।
भने जापान, स्विडेन, नेदरल्यान्ड्स तिनटै टोलीको लागि चाहिँ यो ग्रुप टेबलमा बस्ने कि थर्डमा बस्ने एकदम कम्पिटेटिभ म्याच चाहिँ हुने भयो। यो हेर्न लायकको एउटा म्याच चाहिँ हुनेछ।
यो एकदम इन्ट्रेस्टिङै छ, किनभने यता नेदरल्यान्ड्सले ड्र मात्रै गर्यो भने त टेबल टपमा त जापान र स्विडन पनि जान सक्छ।
हो हो हो,
सो अलिक इन्ट्रेस्टिङ ग्रुप चाहिँ यो रहेको छ अहिले।
यो इन्ट्रेस्टिङ ग्रुप छ। अब हामी अर्को एउटा सेसनमा जान्छौँ। त्यो सेसन भनेको चाहिँ हामीले यो सबै 6वटा म्याचमध्ये एउटा म्याचको चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ म्याच जापान र स्विडेनकै देखियो, होइन? तपाईँको विचारमा के होला रिजल्ट?
म चाहिँ अब यो जहिले पनि यो टाइटमा दुवैलाई प्रेसरमा खेल्दाखेरि चाहिँ जहिले पनि अलिकति लो स्कोरिङ पोसिबिलिटी नै देख्छु। मनले एसियन टिमलाई सपोर्ट गरेर जापान 1-0 भन्छ, तर if I had to predict the score, I would predict Sweden 1-0।
Sweden 1-0।
म चाहिँ यो म्याच चाहिँ, होइन, बराबरी हुन्छ जस्तो लाग्छ मलाई, होइन? जापानिज टिमले कम्तीमा सारा एसियालाई चाहिँ यो एसियन फ्यानहरूलाई एक किसिमको सन्तुष्टि दिनको लागि पनि, होइन, जापानले बराबरी गरेर भए पनि दोस्रो चरण जान्छ, होइन? 1-1 को बराबरी हुन्छ जस्तो लाग्छ।
ओके, हामीले यहाँ अनुमान लगायौँ, एकदमै यो टफ म्याच पनि छ। त्यसै गरी हाम्रो बाह्रखरी मिडियामा थुप्रै समर्थकहरूले अनुमान पठाउनुहुन्छ हामीलाई। त्यो अनुमानमा कसले जित्यो त्यो हेर्ने पालो आएको छ, पालो प्रेडिक्ट एन्ड विनको।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रिडिक्ट एन्ड विनमा पुनः पनि स्वागत छ। सदाझैँ यसअघि भएका खेलहरूको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। ढिलो नगरी पहिलो खेलको चर्चा गरौँ, बोस्निया हर्जगोभिना भर्सेस कतारको खेलको र यस खेलको नतिजा सही प्रेडिक्ट गरेर विनर हुन सफल हुनुभएको छ सुशील कार्की। सुशीलजी, तपाईँलाई बधाई छ। दोस्रो खेलमा गइहालौँ, स्विजरल्यान्ड भर्सेस क्यानाडा र यस खेलको नतिजा सही प्रेडिक्ट गरेर विनर हुन सफल हुनुभएको छ युवराज राई। युवराजजी, तपाईँलाई पनि बधाई। अर्को खेलमा गइहालौँ, मोरक्को भर्सेस हाइटी र यस खेलको नतिजा प्रेडिक्ट गर्न धेरैको सहभागिता थियो, तर स्याड कसैले पनि मिलाउन सक्नु भएन। चौथो खेलको चर्चा गरौँ, स्कटल्यान्ड भर्सेस ब्राजिल र यस खेलको नतिजा सही प्रेडिक्ट गर्न सफल हुनुभएको छ पब्लिक गुरुङ। र अन्तिम खेल अर्थात् साउथ अफ्रिका भर्सेस साउथ कोरियाको चर्चा गरौँ र यस खेलको नतिजा प्रेडिक्ट गर्नको लागि थुप्रैले सहभागिता जनाउनु भएको थियो, कसैले पनि सही प्रेडिक्ट गर्न सक्नु भएन। तपाईँ पनि प्रेडिक्ट एन्ड विनमा सहभागी भएर उपहार जित्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्। प्रेडिक्ट एन्ड विन भन्ने एउटा सेक्सन छ, त्यो सेक्सनमा गएर आफूलाई मनपर्ने टिम वा जुनसुकै टिमको पनि तपाईँ स्कोर प्रेडिक्ट गर्न सक्नुहुनेछ। Keep watching, keep predicting.
श्रेयांशजी, तपाईँ यहाँसम्म आइदिनु भयो होइन, तपाईँ अब इङ्ल्यान्डमा फुटबल कल्चर देख्नुभएको, त्यसपछि आएर सबैभन्दा इन्ट्रेस्टिङ कुरा अब फिफा वर्ल्ड कप 2022 को फाइनल म्याच आफै प्रत्यक्ष हेर्नुभयो र एनएसएलको जुन नेपालमा एउटा चाहिँ स्पोर्ट्सको प्रोफेसनल कल्चर डेभलपलाई लागिरहनु भएको छ होइन, त्यो निकै राम्रो होस्, तपाईँलाई शुभकामना छ। तपाईँलाई पनि धन्यवाद। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोल पोस्टको हामी अन्त्यतिर गइरहेका छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। हामी भोलि फेरि यस्तै विविध विश्वकपका प्रसङ्ग लिएर आउनेछौँ। आजको लागि नमस्कार।